दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, केपी ओली, रमेश लेखक, छवि रिजाललाई पक्राउ गर्न जेनजीको माग। यिनीहरूलाई के कारबाही होला यो हेर्न भने बाँकी। जबसम्म पक्राउ पर्दैन फेरि विद्रोह गर्ने जेनजीको घोषणा। दर्शकवृन्द, जेनजी एकाएक उत्रिए एक्सनमा, जेनजी बने फायर। दर्शकवृन्द, जेनजीको विद्रोहपछिको राजनीतिक सन्नाटा, शीर्ष नेताहरूले के गर्छन् अब आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, युएईले भिसा रोक्दा क्रिकेट टिमको भ्रमण प्रभावित, आइसिसी र इमिरेट्स बोर्डमा पहल गर्दै ज्ञान। भाटभटेनी कुनै कर्मचारीले जागिर गुमाउनु नपर्ने, सबैले दसैँ भत्ता पनि पाउने, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको पक्षमा एकताबद्ध हुन प्रचण्डको आह्वान। जेनजी प्रचण्ड पूर्व प्रधानमन्त्री ओलीको दावी गरे जस्तो प्रहरीसँग नभएको स्वचालित हतियार कहाँबाट आयो? दर्शकवृन्द, दलहरूले आत्मसमीक्षा गरेर नयाँ पुस्ताको चाहना अनुसार चल्नुपर्छ, विद्या भण्डारीको भनाई। पार्टी पुनर्गठनका लागि गगन विश्वप्रकाशको दुई विकल्प मान्लान् त देउवाले, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेनजी शहीदहरूको सम्झनामा ललितपुरमा दीप प्रज्वलन। र आजको मौसम पूर्व अनुमान, यी चार प्रदेशमा मध्यम वर्षाको सम्भावनाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। दर्शकवृन्द, एका बिहानी आयो ब्रेकिङ न्युज। जेनजी समूहले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक तथा काठमाडौँ प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गर्न माग गरेको छ। दर्शकवृन्द, शुक्रबार संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा आन्दोलन दबाउन राज्यको दुरुपयोग गरेको आरोप लगाउँदै तत्काल पक्राउको कडा माग गरेका छन्। जेनजीका सल्लाहकार डाक्टर निकोलस भुसालले राष्ट्रिय सभा विघटन गरेर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव गर्नुपर्ने पनि बताएका छन्। उनले 2046 साल पछिका सम्पूर्ण उच्च तहका नेता कर्मचारीको सम्पत्तिको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउन समेत माग गरेका छन्। दर्शकवृन्द, जेनजी आन्दोलन घाइते हरि अधिकारीले आफूहरूले समाजमा व्याप्त कुशासन विरुद्ध आन्दोलन गरेको बताएका छन्। उनले आफ्ना माग पुरा नभई आन्दोलनमा जारी रहने समेत चेतावनी पनि दिएका छन्। जेनजी शहीद परिवार नर्गिस थापाले आफ्ना परिवारको बगेको रगतको अपमान नहुने गरी सरकारले काम गर्नुपर्ने बताएका छन्। कार्यक्रममा जेनजी सल्लाहकार कुशलव केसी, खेमराज साउद, खेमराज कटुवाल, निपेश ढाका अधिकारी डाक्टर सुन्दर थापा, वैज्ञानिक कपिल पौडेल लगायत वक्ताहरूले शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी भए मात्रै देश विकासको बाटोमा हिँड्ने बताएका थिए। उनीहरूले शिक्षा स्वास्थ्य निःशुल्क हुनुको साथै देशमै रोजगारीको सिर्जना गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, अभियन्ता कुशवाहा केसीले सहकारी पीडितको पक्षमा आफू लामो समयदेखि सडकमै रहेको बताउँदै अबको सरकारले ती मागको समाधान गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, ओली, रमेश लेखक र छविलाई कुनै पनि हालतमा पक्राउ गरी कारबाहीको माग गरिएको छ। अब यो हेर्न बाँकी छ पक्राउपछि कुन तहको कारबाही गरिन्छ यो भने हेर्न बाँकी छ। तर जेनजी कुनै पनि हालतमा पछि नहट्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा जेनजी आन्दोलनपछि प्रमुख दलका शीर्ष नेताहरूले पार्टी दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने ठुलो दबाब बढेको छ। विशेष गरी अहिलेको राजनीतिक अस्थिरता, भ्रष्टाचार र कुशासनको मुख्य कारण पुरानो पुस्तालाई मानिएको छ। अघिल्लो सांसद प्रतिनिधित्वको आधारमा सबैभन्दा ठुलो दल काङ्ग्रेसले सत्ताकै नेतृत्व गर्न पाएन। दर्शकवृन्द, एमाले र माओवादीले नेतृत्व पाए पनि जनताको हितमा काम गर्न भने सकेनन्। भ्रष्टाचारको ढाकछोप, नातावाद, कृपावाद, आफ्ना जोगाउने र प्रतिशोधको राजनीति निम्ताएको जनआक्रोश जेनजी विद्रोहका नाममा विस्फोट भयो। त्यसैले ल्याएको उथलपुथलसँगै एक प्रकारको राजनीतिक सन्नाटा छाएको छ। असफल साबित भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष प्रचण्ड तथा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायत शीर्ष नेताले अहिले पार्टी नेतृत्व हस्तान्तरण गर्दा दबाब बढेको छ। दर्शकवृन्द, वरिष्ठ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य ठुला राजनीतिक दलका शीर्ष नेताकै कारण लोकतन्त्र असफल भएकोले उनीहरूले राजीनामा दिनै पर्ने प्रतिक्रिया दिएका छन्। ठुला दल काङ्ग्रेस एमाले माओवादी केन्द्रको नेतृत्व गरिरहेका नेताहरू असफल भएको प्रमाण आन्दोलनबाट पुष्टि भइसकेको उनले बताएका छन्। नेता र नेतृत्वको विरुद्धमा जनता सडकमा निस्किनु भनेको उनीहरू असफल भएको प्रमाण रहेको उनले जिकिर गरेका छन्। आचार्यले काङ्ग्रेस एमाले माओवादीको नेतृत्व गर्नेहरूको सरकारको पतनसँगै आफ्नो पार्टीमा राजीनामा बुझाउनु पर्ने उनको तर्क छ, तर नेताहरूबाट त्यो हुन सकेको छैन। आन्दोलनमा टेकेरै भएको अपराध तोडफोड हत्याले शीर्ष नेताहरू राजकाज चलाउन असफल भएको स्पष्ट हुने बताए। जेनजी आन्दोलन शीर्ष नेताहरू नेतृत्वको असफलतामै टेकेर भएको बताउँदै उनले पार्टी दुब्लाएर हात्तीबाट मुसा भइसक्दा समेत माओवादी अझ प्रचण्ड नेतृत्व नमानेको उदाहरण पेश समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि युएले नेपालीलाई भिजिट भिसा दिन रोकेपछि यसको असर क्रिकेटमा पर्न सक्ने जोखिम दिएको छ। युएई भ्रमणमा जान लागेको नेपाली क्रिकेट टिम खेलाडीहरूले भिसा पाएका छैनन्। नेपाल वेस्ट इन्डिजसँग 3 T20 म्याचको श्रृङ्खला युएमा खेल्दैछ। उक्त श्रृङ्खलाका लागि आज नेपाली टिम युएई प्रस्थान गर्ने सेड्युल थियो, तर युएले दूतावासले नेपाली खेलाडीहरूले भिसा दिएको छैन। खेलाडीहरूले केही दिन अघि भिसाका लागि आवेदन दिए पनि अहिलेसम्म प्राप्त नभएको क्यानको प्रवक्ता छुम्बी लामाले बताएका छन्। वेस्ट इन्डिज विरुद्धको श्रृङ्खलाका लागि अझै केही दिन बाँकी रहेकाले त्यसअघि भिसा आउने आशा रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनका क्रममा ठूलो सङ्ख्यामा कैदीहरू जेलबाट निस्केपछि युएई सरकारले नेपालीहरूलाई भिसा रोक्ने निर्णय गरेको थियो। यद्यपि यसबारे कुनै औपचारिक सूचना निकालिएको छैन। अहिले भिजिट भिसा दिने देशको सूचीबाट नेपालको नाम हटाएको पर्यटन व्यवसायीहरूले बताएका छन्। यसअघि युएईले दूतावासले खेलाडीहरूलाई एप्लाई गर्न साथ सहजताका साथ एकै दिनमा भिसा दिन्थ्यो, तर अहिले भिसा नआएपछि युएई क्रिकेट बोर्ड र आइसीमा समेत पहल भइरहेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। दर्शकवृन्द, उनले नेपाल प्रेससँग भने रेगुलर प्रोसेसबाट भिसा नआएपछि हामीले युएई बोर्ड र आइसीमा समेत पहल गरेका छौँ। आशा छ उनीहरूले सहजीकरण गरेर भिसा छिट्टै आउने छ। युएई बोर्ड र आइसीमा क्यानले गरेका पहलबाट पनि समाधान नभएको खण्डमा नेपाल सरकारको तर्फबाट कूटनैतिक पहल गर्नुपर्ने देखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा सर्वाधिक क्षति बेहोरेको भाटभटेनी सुपर स्टोरका कुनै कर्मचारीले जागिर गुमाउनु नपर्ने भएको छ। आन्दोलन क्रममा देशभरका 28 मध्ये 22वटा शाखामा आगजनी, तोडफोड र लुटपाटबाट अरबौंको क्षति बेहोरेको भाटभटेनीले कर्मचारीले उल्टै दसैँ भत्ता दिने घोषणा गरेको छ। भाटभटेनी अध्यक्ष मिनबहादुर गुरुङले सबै स्टोरहरू पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै काठमाडौँ उपत्यकाभित्रका स्टोरहरू 4 महिनाभित्र र उपत्यका बाहिरका स्टोरहरू 10 महिनाभित्र सञ्चालनमा ल्याउन सक्ने बताएका छन्। आक्रमणबाट काठमाडौँ, नक्साल, महाराजगञ्ज, बौद्ध, चुच्चेपाटी, कोटेश्वर र बालुवाटार तथा पोखरा, चितवन, हेटौडा, बिर्तामोड, दमक, विराटनगर र धरानका 12 शाखा तत्काल सञ्चालनमा ल्याउने अवस्थामा छैनन्। अध्यक्ष गुरुङले ती शाखाहरू पुनर्निर्माणपछि मात्र खुल्ने अवस्था रहेको बताएका छन्। गुरुङले भने, हामी खरानीबाटै भए पनि माथि उठ्छौँ। हाम्रा सबै स्टोरहरू खडा गरेरै छाड्छौँ। भाटभटेनी करिब 10,000 जना नेपालीले रोजगारी पाएको बताउँदै उनले सञ्चालनमा रहेका अन्य स्टोरका काम मिलाएर उनीहरूको रोजगारी सुनिश्चित गर्ने बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश गम्भीर सङ्कटको वरिपरि रहेको भन्दै सम्पूर्ण राष्ट्रप्रेमी नागरिकलाई राष्ट्रिय स्वाभिमान र स्वाधीनताको पक्षमा एकबद्धता हुन आह्वान गरेका छन्। संविधान दिवसको अवसरमा आयोजित जन प्रगतिशील मञ्च एसिया प्रदेश सङ्गठन समितिको भर्चुअल बैठकले सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले देशलाई रणनीतिक रूपमा असफल बनाउने प्रयास भइरहेको सङ्केत गर्दै गम्भीर चुनौतीहरूसँग जुझ्न अहिलेको आवश्यकता राष्ट्रिय एकता रहेको बताएका छन्। बैठकमा अध्यक्ष प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माणमा जनयुद्धको भूमिकालाई उल्लेख गर्दै भने 70 वर्षदेखि थातिरहेको संविधान सभाबाट संविधान बनाउने काम जनयुद्धका क्रममा हजारौँ त्याग बिना सम्भव थिएन। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी समानुपातिक प्रतिनिधित्व जस्ता विषय संविधानमा समावेश गर्नुपर्ने कुरा आफूले उठाउँदै आएको विषय भएकाले देशमा अहिले माओवादी केन्द्रको विचारको महत्त्व झनै बढेर गएको बताएका छन्। साथै दर्शकवृन्द, हालै सम्पन्न जेनजी आन्दोलनको सन्दर्भमा अध्यक्ष प्रचण्डले सरकारको बल प्रयोगप्रति आपत्ति जनाउँदै माओवादी केन्द्रले सुरुदेखि नै संयम अपनाउन आग्रह गरेको स्मरण गराए। उनले प्रतिकूलताका बीच देशलाई सहज निकास दिन आन्दोलनले उठाएका मागहरू समाधान गर्दै संविधानको रक्षामा माओवादी केन्द्र महत्त्वपूर्ण भूमिका खेल्ने पनि बताएका छन्। हामीले जेनजीहरूको बलिदानको सम्मान गर्दै संविधानको रक्षा र राष्ट्रपतिको गरिमा कायम राख्ने खालको राजनीतिक विकल्प प्रस्तुत गरेका हौँ। प्रचण्डले भने उनले अन्तरिम सरकार र निर्वाचन तोकिएको मिति अनुसार अघि बढ्नुपर्ने समेत जोड दिएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका राजनीतिक दलहरूको आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएकी छिन्। जेनजी विद्रोह क्रममा घाइते भएकाहरूले भेट्न प्रहरी अस्पताल पुगेकी भण्डारीले सबै पार्टीहरूमा आत्मसमीक्षा खाँचो औल्याएकी छन्। एउटा पार्टीको कुरा नगरोस्, सबै पार्टीहरूले आफ्नो आत्मसमीक्षा गर्नुपर्छ र नयाँ पुस्ता के चाहन्छ, देश र युगले के मागेको छ त्यो अनुसार अगाडि बढ्नुपर्छ उनको भनाइरहेको छ। जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलनमा गोली चल्नु, ज्यान जानु, घाइते हुने र सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्नुको गहिरो अध्ययन हुनुपर्ने पनि उनले बताएकी छिन्। जेनजीहरूको शान्तिपूर्ण आन्दोलनले सरकार सुन्नुपर्छ र आवश्यक पर्दा नेतृत्व परिवर्तन समेत गर्नुपर्छ भन्ने आफ्नो अडान रहेको पनि उनले बताएकी छन्। तर आफ्नै घर र त्यहाँ रहेको ऐतिहासिक दस्तावेजहरू जलेकोमा दुःख लागेको पनि भण्डारीले बताएकी छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विष्णुप्रकाश शर्मा र गगन थापाले पार्टीलाई पुनर्गठन गर्न तत्काल कदम चाल्नुपर्ने आवश्यकता औल्याउँदै दुई विकल्प अघि सारेका छन्। शुक्रबार बसेको काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकमा उनीहरूले आत्मसमीक्षा, आत्ममन्थन र आत्मसङ्कल्प गर्दै विगतका गल्ती, कमी कमजोरी स्वीकारेर मात्रै पार्टीलाई आमूल परिवर्तन सम्भव हुने धारणा राखेका छन्। महामन्त्री द्वयले 23 र 24 भदौ युवा पुस्ताको आन्दोलनले सुशासन र भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने गहिरो सन्देश दिएको भन्दै त्यसलाई आत्मसात गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आन्दोलन क्रममा भएका घुसपेट, अवाञ्छित गतिविधि र धनजन क्षतिको छानबिन गरी दोषीलाई दण्डित गर्नुपर्ने तथा क्षतिग्रस्त संरचना पुनर्निर्माण तत्काल आवश्यक रहेको पनि उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द, लामो सङ्घर्षपछि नेपाली जनताले बनाएको सङ्घीयता लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको रक्षा गर्दै मुलुकलाई लोकतान्त्रिक प्रक्रियाबाटै समुन्नतिको यात्रामा डोर्याउने दायित्व काङ्ग्रेसकै काँधमा छ उनीहरूले भनेका छन्। स्थापनाकालदेखि अहिलेसम्म अहिंसा, नागरिक स्वतन्त्रता, विधिको शासन जस्ता मूल्य सम्झौता नगरेको काङ्ग्रेसले फेरि त्यही मूल्यलाई जोगाउनुपर्छ। महामन्त्री शर्मा र थापाले काङ्ग्रेसको वर्तमान नेतृत्व संरचना र विधान सम्बन्धी प्रावधानलाई उदार आधार बनाएर दुई विकल्प प्रस्तुत गरेका छन्। पहिलो विकल्प नियमित महाधिवेशन हो र दर्शकवृन्द, दोस्रो विकल्प विशेष महाअधिवेशन रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा शहीद भएका युवाहरूको स्मृति शुक्रबार ललितपुरको बालकुमारी मन्दिरमा दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। नेवा एकता तथा नागरिक समाजद्वारा आयोजित कार्यक्रममा शहीदहरूको सम्झना गर्दै श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा मृतकका परिवारजनले आफ्ना छोराछोरीहरूको हत्याका दोषीलाई अन्तरिम सरकारले कारबाही गर्नुपर्ने जोड दिएका थिए। साथै न्याय नपाए आफूहरू अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि न्याय खोज्ने उनीहरूले चेतावनी दिएका छन्। सो कार्यक्रममा ललितपुरका शहीद विनोद महर्जनप्रति पनि विशेष श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा एनआरएनका पूर्व अध्यक्ष विनोद कुँवर, युकेका अध्यक्ष प्रेम गा मगर, महिला संयोजक रश्मि थापा, सल्लाहकार उमेश पुडासौनी, एनआरकै रिसर्च एन्ड डेभलपमेन्ट विभाग प्रमुख दिनेश खत्री सहित नेवा समुदायका विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल मनसुन न्यूनचापीय रेखा पश्चिम सरदर स्थानभन्दा दक्षिणमा तथा पूर्वमा सरदर स्थानको आसपास अवस्थित रहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभाग साधारणतः बदली रही बाँकी तराई भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दर्शकवृन्द, कोशी र बागमती प्रदेशका केही स्थानहरूमा, मधेस र गण्डकी प्रदेश थोरै स्थानहरू तथा देशका बाँकी भूभाग एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, यता आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतः बदली रही बाँकी भूभाग आंशिक बदली रहने महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूमा एक दुई स्थानमा मध्यम वर्षाको पनि सम्भावना रहेको छ।